नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English पढ्दैछौँ र आज 19औँ दिन हामी ड्युरेसनको बारेमा, अवधिको बारेमा पढ्नेछौँ। अब ड्युरेसनको परिचय दिउँ। ड्युरेसनले के गर्छ त भन्यो भने how long, कति लामो, कति अवधिसम्म भन्ने प्रश्नको जवाफ दिन्छ। भनेको कुनै पनि काम अथवा अवस्था कति समयसम्म रहिरहन्छ भन्ने कुरा चाहिँ ड्युरेसन वर्डले जनाउँछ। अब टाइम वर्डले के गर्छ? टाइम वेनले वेनको जवाफ दिन्छ, तर ड्युरेसनले how लङको फरक यति छ, how long अथवा वेन. अब वेन भनेको इन the summer, action कति बेला भयो? समरमा सुरु भयो, कुनै बेला समर अवधिमा। तर फर the summer भन्यो भने नि समरभरि रह्यो, how long. For the summer भनेको समरभरि नै, इन the summer भनेको समरमा कुनै एकपटक, कुनै बेला भन्ने बुझिन्छ। अब एकदम कमन, साह्रै प्रचलित ड्युरेसन वर्ड के हो त भन्यो भने फर। फरभन्दा पछाडि टाइम मेजर गर्ने शब्द हुन्छ, जस्तो डेज, मन्थ, इयर। जस्तै फर अ मन्थ, एक महिनाको लागि, एक महिनाको अवधिभर। फर सेभरल डेज, धेरै दिनको लागि, धेरै दिन। फर 2 इयर्स, 2 वर्षको अवधि जनाउँछ। भनेको यसले के गर्छ त? एक्सन त्यो अवधिसम्म रहिराख्छ भन्ने जनाउँछ। 2 वर्ष, एक महिना, धेरै धेरै दिन। अब यो फरलाई हटाउन पनि सकिन्छ। धेरै धेरै वाक्यमा हामी फरलाई हटाउन भनेर पनि छान्न सक्छौँ। जस्तै I studied 3 years in London, यहाँ फर हटाइदिए पनि हुन्छ। मैले 3 वर्ष लन्डनमा अध्ययन गरेँ। तर कति बेला फर हटाउन पाइँदैन त? महत्त्वपूर्ण कुरो यो चाहिँ, जस्तो वाक्यको सुरुमा भयो भने फर हटाउन मिल्दैन। जस्तो for several years they live in poverty, यो सुरु वाक्यको सुरु नै फरबाट भएको हुनाले यो फर हटाउन पाइँदैन। र अर्को नेगेटिभ वर्ड पछाडि छ भने पनि हामी हटाउन पाइँदैन। जस्तो I haven't seen him for 8 years, यहाँ चाहिँ नेगेटिभ वर्ड not, I have नटमा not भएको हुनाले यो फर चाहिँ हटाउन पाइँदैन। सुरुदेखि अन्त्यसम्म भनेर जनाउने हो भने हामी फ्रम टु प्रयोग गर्छौँ। सुरुदेखि भन्नालाई फ्रम, अनि अन्तिम कहाँ गएर टुङ्गिन्छ त्यहाँ टु। जस्तो फ्रम 9 टु 5, 9 बजेदेखि सुरु भएको 9, अन्तिम हुने 5। अमेरिकन इङ्ग्लिसमा के हुन्छ त? फ्रम टु नगरिकन फ्रम थ्रु गर्छ र थ्रु भनेपछि के भन्छ, त्योभन्दा पछाडिको समय पनि इन्क्लुड हुन्छ। जस्तै फ्रम जुन थ्रु डिसेम्बर, जुनदेखि डिसेम्बरसम्म भनेको डिसेम्बर 1 तारिकभन्दा अगाडि भने होइन, यहाँ डिसेम्बरभरि नै भन्ने बुझिन्छ यो थ्रु पछाडिको शब्दले। र अप टु भने के हो त भन्यो भने त्यो उल्लेख गरेको समयभन्दा ठिक अगाडि। जस्तो he work up to Tihar, उसले तिहारसम्म काम गर्यो भनेको तिहारको अवधिभरि काम गरे होइन, ठिक्क तिहार सक्यो उसको काम पनि सक्यो, तिहार अगाडि ठ्याक्क छोड्यो उसले, तिहार सुरु हुनुभन्दा पहिला ठ्याक्क छोड्यो भन्ने बुझिन्छ। अब ओभर, छुट्टीको अवधि जनाउनु पऱ्यो भने चाहिँ फरको साटो हामी ओभर प्रयोग गर्छौँ। जस्तो सर्ट पिरियड, होलिडे अथवा विकेन्ड, सप्ताहान्त अथवा छुट्टी छ भने हामी के गर्ने? ओभर प्रयोग गर्ने। जस्तो I stayed with my parents over the holiday, म बाबाआमासँग छुट्टीमा बसेँ, ओभर the holiday, for होइन ओभर गर्ने। ओभर दसैँ, यसै गरी ओभर the weekend. अब वाइल र सिन्स कहाँ प्रयोग गर्ने त? यो चाहिँ दुइटै टु जब वर्ड्स भयो। भनेको वाइलको माने दुइटै अर्थ हुन्छ, जस्तो यसको ड्युरेसन पनि हुन्छ, भर्ब चाहिँ स्टेट भर्ब छ भने यसको अवधि, यसको मिनिङ चाहिँ ड्युरेसन हुन्छ। जस्तो I stayed while the meeting lasted, meeting हुन्जेल म बसिराखेँ भनेको। अब सिन्सले के जनाउँछ भन्यो भने स्टार्टिङ पोइन्टदेखि अहिलेसम्म जनाउँछ। सिन्सले सुरुदेखि अहिलेसम्म जनाउँछ। र सिन्समा चाहिँ एउटा के याद गर्नुपर्छ भने यसमा पर्फेक्ट टेन्स प्रयोग गर्नु पर्यो, भनेको ह्याज अथवा ह्याभ पछाडि भर्बको पास्ट तेस्रो रूप प्रयोग गर्नु पर्यो। जस्तै Britain has had decimal currency since 1971। ब्रिटेनमा डेसिमल करेन्सी कहिलेदेखि लागु भयो त भन्यो भने 1971देखि। अब यो पर्फेक्ट टेन्स पनि भयो, ह्याज ह्याड अनि सिन्स भयो। तर यहाँ Britain has decimal currency since 1971 गरे भने गल्ती भयो। यहाँ ह्याज भनेको खालि सिम्पल प्रेजेन्ट हुँदैन कि यहाँ प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्नु पऱ्यो, ह्याज ह्याड। अब अन्टिल र टिल, यसले के गर्छ त? अन्तिम अन्तिम बिन्दु जनाउँछ यसले। टिल र अन्टिलले अन्तिम बिन्दु, जस्तो कति बेला पिरियड ठ्याक्क सकिन्छ भन्ने जनाउँछ। जस्तो you are to stay in bed until next Monday. Next मन्डेसम्म तिमीले चाहिँ ओछ्यानमा बस्नै पर्यो। अनि मन्डे लागेपछि अब तिम्रो छुट्टी भइगयो, अब ओछ्यानमा बस्नु परेन, ओछ्यानबाट हिँड्न पायो। यो भनेको नेगेटिभ सेन्टेन्समा चाहिँ यो बिफोर जस्तै हुन्छ यसको माने। जस्तै he didn't start to read until he was 10. 10 वर्षभन्दा अगावै, 10 वर्ष नपुगुन्जेल उसले पढ्न थालेको थिएन भनेको 10 वर्ष अगाडि उसले पढ्न सकेन, 10 वर्ष लागेपछि मात्रै बल्ल पढ्न सुरु गर्यो भन्ने बुझिन्छ। अब ड्युरेसन एडभर्ब अथवा इडियम्सहरू, जस्तो how long जनाउने उपयोगी शब्दहरू, सधैँको लागि भन्यो भने अलवेज अथवा फर एभर भनेको फर अल टाइम, सधैँको लागि भयो। टेम्पोररीली अथवा फर अ वाइल भनेको चाहिँ फर अ सर्ट टाइम, छोटो अवधिको लागि भन्ने हो भने टेम्पोररीली अथवा फर अ वाइल। अनि अहिलेको लागि मात्रै भन्यो भने फर the moment गर्ने। अनि धेरै लामो समयको लागि यो चाहिँ अनौपचारिक इन्फर्मल इङ्ग्लिसमा हुन्छ। फर एजेस भनेको लामो समयको लागि, युगौँसम्मको लागि भनौँ न हामी। I haven't seen her for ages, मैले उसलाई नभेटेको युगौँ भयो भनेको। अब रिसेन्टली र लेटली, अब यो वेन हो कि how long हो यो रिसेन्टली अथवा लेटली, यो दुईटा शब्द चाहिँ टाइम वेनमा पनि युज हुन्छ वेन, अनि how long ड्युरेसनमा पनि युज हुन्छ। जस्तै टाइम वेनमा they got married only recently भनेको केही समय अगाडि मात्रै उनीहरूको बिहा भएको, हालै मात्रै उनीहरूको बिहा भएको, केही समय अगाडि। अब ड्युरेसन जनाउने भने he has recently been working at night, हालैदेखि उसले राति सिफ्टमा काम गर्दै आएको छ भनेको केही समय अगाडि उसले राति सिफ्टमा काम गर्यो र अहिले पनि ऊ राति सिफ्टमा काम गर्दैछ, यसले अवधि जनायो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा for, since, over, until, from, to के भन्छ राखौँ। 1, I have been waiting here 2 hours. यो अवधि हो, के गर्ने? फर गर्ने, फर 2 आवर्स। टूमा we always visit our grandparents the Dashain holiday. यो छोटो छोटो छुट्टी छ भने के गर्ने? फर होइन कि ओभर, होइन, यहाँ ओभर गर्ने। We always visit our grandparents over the Dashain holiday. तिनमा she has lived in this city 2015, 2015देखि यता बसेको भनेपछि के छ? पर्फेक्ट टेन्स पनि छ, सिन्स गर्नु पर्यो, सिन्स 2015 गर्ने। अनि I will be in the office 9 to 5 चाहिँ के from 9 AM to 5 PM गर्नु पर्यो। Please do not leave, please do not leave के गर्ने? घन्टी नबजुन्जेल जान पाउँदैनौ भनेपछि please do not leave until गर्नु पर्यो, until the bell rings. अब 6 नम्बरमा I haven't seen my brother ages, के गर्ने? यो इडियम हो, फर एजेस, युगौँदेखि मैले भाइलाई भेटेको युगौँ भयो भनेको। I haven't seen my brother for ages. अब संक्षेपमा ड्युरेसनले के को जवाफ दिन्छ? हाउ लङको जवाफ दिन्छ। र लामो छ भने टाइम लेन्थ, डेज, इयर्स छ भने फर गर्ने। र निश्चित समय यति बेला सुरुदेखि यति बेला सुरु भयो, यति बेला अन्त्य भयो भने फ्रम टु देखिसम्म गर्यो भने यति बजेदेखि यति बजेसम्म, यति अवधिदेखि यति अवधिसम्म गर्ने भने सेट पिरियडमा फ्रम टु गर्ने। अनि होलिडेहरू छ भने ओभर गर्ने, ओभर। सिन्स चाहिँ स्टार्टिङ पोइन्टबाट, स्टार्टिङ पोइन्टमा र भर्ब पनि के हुन्छ त्यहाँ? पर्फेक्टनेस हुन्छ, ह्याज have पछाडि पास्ट पार्टिसिपल हुन्छ। अन्टिल चाहिँ कुन बेला एक्सन एन्ड हुन्छ भनेको अन्तिम बिन्दु छ भने अन्टिल गर्ने। र फर एजेस र फर अ वाइल चाहिँ अलिकति नेचुरल हुन्छ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। 20औँ दिनको लागि हामी फ्रिक्वेन्सी भन्ने पढ्छौँ र subscribe, like, share, comment view गर्नुहोस्। धन्यवाद।